आएकी। अब तैँले चाँडोभन्दा चाँडो आफ्नो थाङ्ना साङ्ना पोको पारेर यो घर छाडेर जाने तयारी गरे हुन्छ।
कति दिन आफ्नो मनमा भएको त्यो रिस, डाह, छटपटीलाई मेटाउनको लागि मेरो ढोका अगाडि आएर मसँग यस्तो कुरा गरेर बस्छस्। हेर,
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यता भने कान्छी र आफ्नो सागरको सरको श्रीमती भने फेरि पनि झडप हुन गइरहेको छ साथीहरू। एक आपसमा भने साथीहरू किचकिच गरेर बसिरहेको छन्। अब यहाँ साथीहरू कान्छीलाई निकाल्ने सुरसार गरिरहेको छन् साथीहरू। के अब कान्छी निक्लिन्छन् कि निक्लिँदैन साथीहरू, त्यो एकैछिनपछि थाहा हुन्छ साथीहरू। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनुहोला। सुरु गरौँ।
तैँले जति नै तेरो मनमा भएको जुन तनावको भारी बिसाउनलाई ममाथि आएर रिस पोख्छस् नि, त्यति नै तँलाई झन् तनावको भारी बोकाइदिने काम गर्छु मैले। मैले तँलाई पहिल्यै भनिसकेको छु, म यो घरबाट कहिले पनि निस्केर जान्दिनँ। तैँले भनेको घरमा त झन् म कुनै पनि हालतमा जान्दिनँ। जबसम्म तेरो श्रीमानले नै भन्नुहुन्न तबसम्म हामी यहाँबाट जाँदैनौँ भनेर पटक पटक भनिसकेँ। फेरि तँ यो के को नाटक गर्दैछस्? ढुक्क हो, तँ जति नै चिच्याए पनि जति नै कराए पनि हामी यहाँबाट निस्केर जाँदैनौँ।
जान्छस् कि जान्नस् अब थाहा हुन्छ। तेरो प्यारो बुढाले मेरो बुढाको लाखौँको नोक्सान पुर्याइदिइसकेको छ।
हुन त साथीहरू सागरले भने फुटेज कहाँ हराए? सागर आफूले नै हराएको होइनन्, तर कसले लगिदियो? सागर र कान्छीले नराम्रो गराएर आफ्नो घरबाट निकाल्ने कतै सागरको सरको श्रीमतीको चालखेल त होइन? के लाग्छ साथीहरू तपाईँलाई? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने साथीहरू सागर र कान्छीलाई भने निकाल्ने, आफ्नो घरबाट निकाल्ने धेरै ठुलो जालझेल बुनिरहेका छन्। के यो पुरा हुन्छ या हुँदैन? के लाग्छ साथीहरू? प्रतिक्रिया दिन नभुल्नुहोला है त।
तेरो बुढाको असल व्यवहार छ, वफादार छ भनेर घरमा र काममा राखेका थिए मेरो श्रीमानले। तर तेरो बुढा त एक नम्बरको लापरवाह रहेछ। हाम्रो अफिसमा भएको लाखौँको फुटेज गायब बनाइदिएछ। आज 4-5 बजे भित्रमा तेरो बुढाले त्यो फुटेज निकाल्न सकेन भने 15-20 लाख रुपियाँ क्षतिपूर्ति तिर्नुपर्छ रे मेरो बुढाले। अनि अब 15-20 लाख रुपियाँ क्षतिपूर्ति तिरी तिरी तेरो बुढालाई मेरो श्रीमानले काममा राख्छन्? कदापि राख्दैनन्। त्यसैले निस्किने तयारी गरिहालौँ त।
ओ my God साथीहरू, यो कान्छीले के सुन्न लागेको, कस्तो कुरा सुन्न लागिरहेको छन् साथीहरू? कसरी हरायो फुटेज? अब भने पक्कै पनि त्यो फुटेज भेटिएन भने सागर र कान्छीलाई पक्कै पनि आफ्नो सरले यानि कि मालिकले भने घरदेखि बाहिर लखेट्ने नै हुन्छन्। तर पनि साथीहरू लखेटिएको पनि राम्रो, किनकि फेरि पनि सलिना आइसकेको छन् सागरको अफिसमा, सागर काम गर्ने अफिसमा। अब के हुन्छ त साथीहरू यहाँनिर? कतै अब फेरि पनि कान्छी र सागरको सम्बन्धमा खोट आउने हो त? के लाग्छ साथीहरू तपाईँहरूलाई? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला है त।
हजुर।
बुढा, के गर्दै हुनुहुन्छ? सब ठिक त छ नि त्यहाँ?
खै बुढु, के ठिक छ भन्नु, के ठिक छैन भन्नु, अहिले म अलिक समस्यामा छु बुढु।
के भयो?
हेर न, यहाँ अफिसमा राखेकै ठाउँबाट हार्डडिस्क हरायो। बिहानदेखि खोज्या खोजेछु, अहिलेसम्म भेटिएको छैन। अहिले मलाई एकदम तनाव भएको छ बुढु, हार्डडिस्क खोज्नु छ। अहिले म फोन राख्छु है।
हस् बुढा हस्, तनाव नलिनुहोस्, नआत्तिनुहोस् है, भेटिहाल्छ।
ओ my God साथीहरू, अब हार्ड डिस्क यानि कि फुटेज हराइसकेपछि अब के हुन्छ? सागरले अब कतिखेर भेट्छन् यहीँको यहीँ राखेको फुटेज यानि कि हार्ड डिस्क कसले लगिदियो त्यहीँको त्यहीँ राखेको? पक्कै पनि सलिनाले त होइन, पक्कै पनि सागर सरको श्रीमतीले परिचालित गरेको हुनुपर्छ सलिनालाई। यानि कि अब सागर र कान्छीलाई यो घरबाट कसरी निकाल्ने भन्ने योजना बुनिरहेका छन्। पक्कै पनि त साथीहरू यो काम भने सलिनाकै हुनुपर्ने हुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ त, कसको काम हो त साथीहरू, हार्ड डिस्क लाने को हो त साथीहरू? अन्दाज गरेर कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउनु होला साथीहरू। तपाईँहरूको कमेन्टको प्रतीक्षा गर्दै र रिप्लाई गर्ने प्रयास गर्दै फेरि पनि सुरु गरौँ भिडियो।
तर हजुरको अफिसमा त सीसीटीभी पनि छ क्यारे। त्यस्ता फुटेजहरू हेर्नुहोस् न, त्यहाँबाट थाहा होला नि हजुरले कता राख्नु भएको छ भन्ने कुरा।
हेरिसकेँ बुढो, हेरिसकेँ, सीसीटीभी फुटेज पनि हेरिसकेँ, सबैतिर खोजिसकेँ, सीसीटीभी फुटेज पनि छैन। के हो के हो?
भनेपछि यहाँ केही न केही चलखेल छ।
त्यही त बुढो, मलाई पनि त्यस्तै लागिरहेको छ।
हजुरलाई को माथि शङ्का छ बुढा?
खै बुढो, अब को माथि शङ्का छ भनौँ। अब यहाँ अफिसमा आउने जाने गर्ने मान्छे पनि त्यस्तो कोही छैनन्। अब मैले राखेकै ठाउँबाट हार्ड डिस्क गायब भएको छ। अब मैले राखेको ठाउँ बिर्सेँ कि भनौँ भने त्यो पनि होइन। के हो के हो, म त कुरै बुझ्दिनँ भने। ल बुढो ल, तिमी त्यहाँ तनाव नमान, म के न के गरी मिलाउँछु है।
हस् बुढा हस्, हजुर पनि नआत्तिनुहोस्।
ल बुढो ल।
साथीहरू तपाईँहरूलाई कतिको थाहा भयो यतिको कुराबाट पक्कै पनि सागर सरको श्रीमतीको चलखेल हुनुपर्ने भए हामीले बुझ्न सकिन्छ 100% साथीहरू। यता भने सागर र कान्छीलाई घरदेखि बाहिर लहेट्नेको निम्ति भने धेरै नै जालझेल बुनिरहेका छन् साथीहरू। आखिरमा त्यो हार्ड डिस्क भेटिएन भने घाटा त आफ्नै यानि कि सागरको सरकै नै घाटा हुनेछ साथीहरू। सागर र कान्छीलाई नराम्रो बनाउनुको निम्ति भने हरेक योजनाहरू बुनिएको छ, तर यसमा चाहिँ समस्याको समाधान कसरी हुन्छ त साथीहरू, एकैछिन हेर्दै गरौँ है त अन्तिमसम्म।
कहाँ चाहिँ थियो?
ल अब त थाहा भयो होला नि होइन, निस्किने तयारी गरिहाले हुन्छ।
पक्कै पनि यसकै केही चलखेल हुनुपर्छ, नत्र यत्तिकै राखेको ठाउँबाट फुटेज कसरी गायब हुन सक्छ?
त्यही त, कसरी गायब हुन सक्छ? हामी पनि यही सोचेर छक्क परिरहेछौँ। फेरि पहिला पहिला कहिले यस्तो हुन्थ्यो? माफ पाउने हजुर।
कसरी माफ गर्ने तपाईँलाई? कसरी माफ गर्ने हामीले? यो सुटिङ गर्न मलाई कम्ता गाह्रो भएको थियो। यो सुटिङ गर्न हामीलाई पुरै 4-5 दिन लागेको थियो। यो सुटिङको लागि आर्टिस्ट म्यानेज गर्नु कम्ता गाह्रो भएको थियो। भरे बेलुका 6 बजे भिडियो अनियर गर्ने भनेर पुरै पब्लिसिटी गरिसकेका छौँ।
ओ my God, hard disk ल्याउने ग्राहकहरू यतै रहेछन्। अब सागर अनि सागरको सरलाई यसरी चेपिरहेका छन् कि अब हार्ड डिस्क कहाँ छ त, कसरी निक्लिन्छ त हार्ड डिस्क? साथीहरू हेर्दै जानुहोला। हार्ड डिस्क लुकाउने चलखेल पक्कै पनि सागर सरको श्रीमतीको हुनुपर्छ। तपाईँहरूलाई के लाग्छ त साथीहरू? जस्तो लाग्छ त्यस्तो नै कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
अहिले आएर माफ गरिदिनुहोस् भनेर सुख पाइन्छ? तपाईँले त हामीलाई पुरै डुबाउनु भयो।
सरी हजुर, यो सब मेरो कारणले गर्दा भएको हो। उहाँलाई केही पनि नभन्नुहोस्, जे गर्नुपर्छ म गर्छु।
गर्न त गर, के कहाँ गरेर बसिरहेको? अहिले यहाँ 15 लाख रुपियाँ टेबलमा राखिहाल्छ, हामी फेरि गएर भिडियो रिसुट गर्छौँ।
15 लाखले मात्र कहाँ पुग्छ र हजुर? 15 लाख त हाम्रो पहिला क्यासै खर्च भएको छ। अब फेरि रिसुट गर्न कम्ता झ्याउ हुन्छ। अब फेरि कलाकारहरूको टाइम लिने, फेरि कलाकारहरूसँग भेट, मिटिङ, चिया पानी खाजा भन्दा भन्दा खर्च त बढ्छ नि। अब केही नभए पनि उहाँहरूसँग
ओ my God, footage यति ठुलो रहेछ कि साथीहरू, अब भने यो फुटेजले के गर्छ त सागरलाई? पक्कै पनि अब यो फुटेजले भने साथीहरू पक्कै पनि अर्कै मोड मोड्छ होला। तपाईँहरूलाई के लाग्छ त साथीहरू? सागरले पक्कै पनि हार्ड डिस्क भेटोस्, फुटेज भेटोस् भन्नु चाहनुहुन्छ भने साथीहरू भिडियोलाई लाइक गरेर सेयर गर्न नबिर्सिनु होला। पक्कै पनि सागरले अनि भेट्नेछन्।
हामीले 18 लाख जति लिँदा चाहिँ ठिक हुन्छ।
होइन, तपाईँले अबका दिनमा हामीलाई कहिले काम लाग्दैनन् भन्ने सोच्नु भएको छ कि क्या हो? भोलि भोलिका दिनमा पनि काम लागौँला नि हामी।
यसरी नच्याप्नुहोस्।
हेर्नुहोस्, अब तपाईँहरू हामीलाई काम लागे पनि नलागे पनि हामी चाहिँ तपाईँसँग काम गर्नेवाला छौँ। त्यत्रो लाखौँको फुटेज ल्याएर।